यो बजियाले मेरो ज्यानै खाने परो हो। भर्खर घर लडाएर बनाउँदैछु म, पैसा कहाँबाट निकाल्नु तँलाई केटी खोज्न?
आफूलाई कस्तो भएको छ, कहिले बे गर्नु जस्तो भएको छ, तपाईँ त फेरि के के भन्छ नि भन्छ नि बाउ। हिँड खुर्कन कहाँ हिँड्छ, म त होइन नै जात हेर्दिनँ, म त ल्याउँछु नि जस्तो भए पनि मलाई चल्छ।
टाउकै खाइसक्यो यसले केटी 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 भनेर। घरको यस्तो बिल्ली बाँड्छ, कसले दिन्छ होला छोरी यस्ता घरमा?
मलाई थाहा छैन, छिटो हिँड। मलाई थाहा भएन, मलाई केटी चाहियो, होइन भने घरमा हडताल हुन्छ, भोक हडताल।
कहाँ जानु केटी हेर्न?
लु हेर्नु न, जहाँ भए पनि लानु, बाउ भएको कर्तव्य छैन, छिटो हिँड।
खालि केटी केटी भनेर मर्रै खाइछस् त। घर चाहिँ बनाउन पहिला, घर सिद्ध्याउ।
ए घर त जान्दिनँ, छिटो केटी हेर्नु छ नि हिँड्नु। होइन म के गर्छु, मलाई पारो नतताउनु नि, मलाई 120 को डिग्रीको ज्वरो आइसक्यो नि मलाई।
के गर्छस् तैँले त मुलाले?
यस घर छ झर्काइन्छ आज मैले केटी भेटिनँ भने बाउ भन्दैको छु नि।
यो यसको रिस। आमामामामामामा। हिँड बाजिया, हरकसिनको पर सानो छैन, केटी ल्याएपछि मैले नि त पाल्नु होला नि त, मैले नि खान दिनुपर्छ होला।
मलाई त केटी भए पुग्छ, म जान्दिनँ हेर बाउ, मलाई केटी चाहियो भनेपछि चाहियो।
हिँड हिँड हिँड, उठ, उता पल्लो घरतिर जानुपर्छ अब। कमाइ धमाइ छैन, अब सोध्यो भने राम्रो नोकरी गर्छु भन्नु, केटी पाल्न सक्छु भन्नु, अलिक हट्टाकट्टा देखाउनु।
ल
त्यो पिएर यो गाउँ पनि मेरो त्यो गाउँ पनि मेरो हिँड्छु भनिस् भने चाहिँ अनि केटी थपक्क दिन्छन् तँलाई। लु हिँड बजिया, ऊ त घर ठुलो रहेछ, त्यो घरमा एउटी राम्री केटी देखिरहेको थिएँ अस्ति नि, असार लाग्यो अब रोपेर कस्ती भएकी छ हेरौँ न।
ल ल हिँड्नु हिँड्नु बल्ल।
त्यो घरमा काम गर्ने खालकी केटी छे।
ए भइहाल्यो नि, मलाई त केटी चाहिएको, अब बल्ल बे खान पाइयो, जन्तु बाख्रा काटेर गाउँभरि खुवाउँछु म।
ख्वाइस कमाइ छैन, जन्ते बाख्रो ख्वाइस।
हेरिराख न बाउ। ए बा यता सुन, छानाकुटी छानाकुटी बाजा बजाउँछु, ए म त यसपालि ससुराली जान पाउँछु।
हेर फुर्केको बिहे भन्दाखेरि
कसलाई खुसी हुँदैन बाउ, केटी भेट्न पाए कस्तो हुन्थ्यो।
उहाँ गएर चाहिँ त्यसरी नमस्किनु नि, अलिक स्ट्यान्डर्ड देखाउ बस्नु, स्ट्यान्डर्ड देखाएर
देखाइहाल्छु नि, देखाइहाल्छु। तिमी चाहिँ पत्ता पत्ता नगर फेरि, तिमीलाई त यसै पनि छोरो बिजगारी काम छैन भनेर केटीबाट च्वाट्टै पार लाउने फेरि।
बोल्नु त पर्छ त नि, अलिअलि स्ट्यान्डर्ड देखाउनु पर्छ नि। घरमा पो तँलाई कराउँछु त बज्या लाइन लाग्छस् कि भनेर, उहाँ त मैले जानिहालेको छ नि के के भन्नुपर्छ।
ए ल
को आयो है दुईजना लठुवा हल्लिँदै हल्लिँदै गलेर बसेको बेलामा यहाँ को हुन् होला? पक्का हाम्रै घरतिर पो आयो त यिनीहरू त। लु हेर, लेठा पो लाउँछन् होला।
ए नमस्ते है,
नमस्ते।
नमस्ते नमस्ते, कहाँबाट आउनु भएको?
हामी सिलाङखुटीबाट आएका।
बस्न।
हुन्छ बसौँ नि। के थरीको घर हो यो?
यो त लामिछानेको।
ए
अनि कहाँदेखि आउनु भएको?
हामी यता सिलाङखुटीबाट आएका।
के काम थियो कि?
थियो एउटा काम।
के
अनि तपाईँ कि ऊ हुनुहुन्न
को?
घर मालिक नि?
किन घर मालिक नि चाहियो?
होइन, तपाईँलाई एक्लै बसेको देखेँ अनि सोधेको नि।
घर मालिकनीले छोडेर गएको थुप्रै वर्ष भयो।
ए मेरा पनि छोडेर गइ नि, थुप्रै वर्ष भयो,
ए कहाँ गइन् त?
गई दाल छर्न।
ए अनि अरू भन्नु,
ए बाउ यता आऊ।
के भयो?
के हो नि त्यस्तो मुखमा डर लाग्छ मलाई त, कस्तो डर लागिसक्यो।
चुप लाग्न, दाँत हो दाँत, चुप लाग,
दाँत पनि त्यस्तो हुन्छ?
लाग, जारो पलाएको रहेछ।
के कुरा गरेको हौ?
ए छोरो सोध्दैछ यो घरमा केटी छन् कि छैनन् भनेर, हामी कन्या अर्थमा आएका थियौँ।
ए हो, ए
हजुर। अनि तपाईँका छोरी कतिवटी छन्?
छोरी त थुप्रो थियो, अहिले जम्मै एउटी राम्री न राम्री बत्ती छे,
32 छे?
बत्तीसै लक्षणले युक्त छ।
मेरो छोरो पनि 32 लक्षणकै जस्तो छ।
मेरो छोरी जति राम्री त छैन होला।
यी हेर्नु न, यी कति मजाको छ, कमाइ दमाइ पनि राम्रो छ, महिनाको राम्ररी पाल्छ तपाईँकी छोरीलाई, दुःख नदिकन। चिन्ता गर्नु पर्दैन तपाईँकी छोरीले दुःख पाउँछ भनेर।
मैले पनि त्यही सोचिराखेको छु।
छोरीको कन्यादान दिएपछि मेरो प्राण फुत्तै जाओस् नि।
यसो नभन्नु न, अझै कति रोटी बेल्नु छ संसारमा।
ए हुने होला ससुरा बा, माथि जानुभन्दा अगाडि केटी त देखाउनु।
अहिले उहाँ भित्र छिन्।
छिटो छिटो देखाउनु, कस्तो भएको छ हेर्नु नपाएर।
अहिले हेर्नु न कति आत्तिँदो रहेछ यो केटो फेरि।
खोइ बोलाउनु न त छोरीलाई हेरौँ।
हुन्छ ल बोलाउँछु। ए छोरी आऊ त पानी लिएर। आउँदैछिन्।
ए बा कस्तो छेको नि, मलाई त कतिखेर राम्री होला है मभन्दा।
तर ठिक्क सुहाउने खालकी छे होला नि, बत्ती नै बाल्नु नपर्ने खालकी छे होला।
त्यस्तै भए त अब घरको लाइनको बिल तिर्नै पर्दैन नि हौ।
त्यही त, बत्ती बाल्नु पर्दैन होला राति, त्यस्तै छे जस्तो लागेको छ मलाई केटी।
बाउ जस्तो दारे त नभइदियोस्, तर केटी बत्ती जस्तै भयो भने मन खुसी हुन्छ।
बाउ नि यस्तो दारेमा त छोरी कस्ती होला
ए छैन होला, छैन।
हेरौँ न।
के को फुसुर फुसुर?
ए छोरो भन्दैछ केटी कस्ती छे होला भनेर, बाउ नि यति राम्रो छोरी कति राम्री होला भनिदिएको नि त।
ए ए बाउ, ए बाउ, ए बाउ, बाउ जस्तो छैन होला नि त। अनि फेरि आमापट्टि गएकोलाई आमा अप्सरा होला, त्यही भएर त अर्कोतिर गएको छन् भन्दैछन्।
होला होला, हेरौँ न कस्ती रहेछ अहिले।
ल छिटो छिटो भन्नु, छिटो भन्नु,
बोलाउनु न छिटो छोरीलाई बोलाउनु।
छिटो बोलाउनु बोलाउनु।
आउँदैछिन् आउँदैछिन्। त उठ, त उता जा। आइन आइन। छोरी पानी देऊ।
ए मेरो हजुर खानु होला।
नमस्ते।
नमस्ते ढोकरे।
नमस्ते नमस्ते। कस्ती छिन् पनि हेर्न पाएको भए हुन्थ्यो, कस्तो हेर्नु मन लागेको थियो।
नमस्ते। खा छोरा पानी खा न। राम्रा मान्छेले मुख ढाकेर हिँड्छन् नि त, देखाउँदैनन् कसैलाई।
यो पानी ए बाउ, यो पानी भन्दा पनि बत्ती जस्तै उज्याली परेकी बुवा, तपाईँकी बुहारी हेर्न पाए हुन्थ्यो के मलाई त।
तपाईँकी छोरी हेर्दा त जिउडाल हेर्दा मलाई 32 लक्षण कि जस्तो लाग्यो।
32मा 36 लसिन छ यसको चाहिँ, गुणै गुण छ,
गुणै गुण छ नि।
गुणै गुण छ यसको।
छिटो छिटो
लु अनुहार हेरौँ न त कस्तो छ।
अनुहार अहिले एकछिनमा हेर्नु नि।
कस्तो हेर्न मन लागेको छ आफूलाई फेरि। कहाँ हो जतिखेर पनि केटी देखाउ देखाउ, अहिलेको जमाना थाहा छैन, उहिलेको जमाना होइन त।
अनि के त,
म त यसो विचार गर्दैछु अहिलेको दिनको जमानामै चल्नु पर्यो। एक साइडमा गएर केटीलाई यसो हेरेर चुम्मा सुम्मा पनि गर्नु पर्यो, टेस्ट सेस्ट थाहा पाइन्छ नि त।
जान त गफ गर उता।
अब ससुरा बाउलाई भनौँ न, हुनेवाला ससुरा बाउलाई।
केटीलाई गफ गर्न दिनु नि त, अहिलेका दिनका केटाकेटी हुन्।
त्यसो भने हामी जाउँ न त उता, यहीँ गफ गर्छन् यता।
बात मार्नु ल,
ल मजाले
हुन्छ हुन्छ।
पाल्नु पर्यो भने त भइहाल्यो नि मलाई।
छोरी तिमी बात मार्नु ल, ल ल राम्ररी भरे मलाई भन्नु नि ल।
कस्तो रहेछन् बाउले लाजै लाग्छ। हुन्छ।
ल
छोरैले हेरोस् पहिला अनुहार।
बस न बस यहाँ, यहाँ छेउमा आएर बस न। कस्तो लाज लाग्छ। यता आउनु यता, कति साह्रो पर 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 बसेको, कति पर भएछिन। नाम के हो? मेरो चम्पा। चम्पा। अनुहार हेर्नु न चम्पाको कस्तो देखिएको छ।
त्यसपछि हेर्नु नि त।
हेर्छु नि हो, अनुहार देऊ न।
नहेर मलाई बिहेपछि हेर्नु नि त।
होइन के मैले हेर्छु के हेर्छु ल, नरिसाउला, हेर्नु पर्यो।
होइन। ए मेरो हजुर किन लड्नु भएको, किन किन?
भयो भयो।
ए मेरो हजुर त्यही भएर मैले नहेर्नु भनेको थिएँ त। कति ह्यान्डसम, कति ह्यान्डसम।
ए बाउ,
खै मै खाइदियो खाइदियो, खै मै खाइदियो।
के भयो छोरा, के भयो बहिनी?
यहाँ आउनु त, यहाँ आउनु, तपाईँ
नमस्ते हजुर।
नमस्ते।
यो त झन्डै पुतना जति पो
के भयो हौ, यो के भयो?
ए बाउ, मलाई यही केटो चाहियो। ए बाउ, मलाई यही केटो चाहियो।
मलाई राम्री 32 गुण छ।
केटी खोज्न भन्थिस् नि, देखिस्।
यस्तै राम्री मेरी छोरीलाई देखेर तर्सेका।
कहिले ठिक जग्गामा आइपुग्यो त छोरो। बाउ दाह्रो मिल्छ, छोरो त महा दाह्रो रहेछ। तपाईँले भनेको र उज्यालो भनेको। उज्याली त उज्याली नै रहेछ, खेत रोपेर उज्याली भयो कि होला।
ए बाउ, मलाई यही केटो चाहियो।
राम्री।
म दाह्रो उखालिहाल्छु नि मेडिकलमा गएर, मलाई यही केटो चाहियो।
बाबा, हामी चाहियो।
मलाई यही केटो चाहियो, मलाई यही केटो चाहियो। मलाई यही केटो चाहियो, मलाई त्यही केटो चाहियो। मलाई त्यही केटो चाहियो, मलाई त्यही केटो चाहियो, मलाई त्यही केटो चाहियो। मलाई ल्याइदेऊ, मलाई त्यही केटो चाहियो।
भनेर।
मलाई त्यही केटो चाहियो।
हुन्छ, हुन्छ, म अर्को केटो खोज्छु तिमीलाई। हुन्छ, आऊ, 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 जाऊ, हामी भित्र जाऊ, आऊ।
चाहियो। ए बाउ, मलाई त्यही केटो चाहियो। ए बाउ, मलाई त्यही केटो चाहियो।